विदेशबाट आउनुभएका अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन सहित स्वागत गर्न चाहन्छु। यहाँलाई नमस्कार। यस समय पाउँदाखेरि म अति नै खुसी छु। अनि यहाँ हाम्रो दाइले अघि नै भनिसक्नु भएको छ। अनि मैले प्रभु येशू ख्रिस्टलाई कसरी पाएँ भन्ने विषयमा तपाईँहरूको बिचमा अनि केही कुराहरू गर्न लागिराखेको छु। अनि तपाईँहरूले स्वीकार गरिदिनु होला। मेरो नाम चाहिँ उहाँले अघि भनिसक्नुभयो विकास सापकोटा, अनि सगरमाथा अञ्चल अनि सोलुखुम्बु जिल्ला अनि जुबिङ गाविसबाट छु म चाहिँ। अनि म यहाँनिर मैले कसरी प्रभुलाई पाएँ भन्ने विषयमा मेरो छोटकरीमा भन्न चाहन्छु। मैले चाहिँ मेरो मम्मी चाहिँ एकदमै बिरामी भइबस्नुहुन्थ्यो।
ध्यानसित सुनिदिनुहोस् है।
अनि एकदमै बिरामी भइबस्नुहुन्थ्यो। अनि हामीले विभिन्न हस्पिटलहरूमा लग्यौँ अनि विभिन्न चर्चहरूमा त्यहाँनिर भएका विभिन्न डक्टरहरू अनि विभिन्न धामी झाँक्रीहरू कहाँ लग्यौँ अनि त्यहाँनिर पनि निको भएन। डक्टरहरूले पनि अनि धेरै लगभग मेरो मम्मी चाहिँ 5-6 वर्ष जतिको बिरामी हुनुहुन्थ्यो।
तपाईँलाई मैले अस्ति भन्ने थिएँ नि, केटा र केटीमा हुँदैन अरे।
अनि 5-6 वर्ष यति अवधि लामो बिरामी हुनुहुन्थ्यो। अनि त्यहाँनिर धामीहरू कहाँ लग्यो विभिन्न अनि मन्त्र जप्ने दुनियाँ दिवाना अनि यताउता गऱ्यो र पनि त्यहाँनिर निको हुनु भएन मेरो मम्मी चाहिँ।
प्रभु धन्यवाद होस् भन्नुपर्छ कि, धन्यवाद प्रभुलाई भन्नुपर्छ त्यसरी।
अनि डक्टर कहाँ लग्यौँ अनि डक्टर काठमाडौँतिर पनि नेपालको लगभग सबै हस्पिटलहरूमा अनि लग्यो उपचारको क्रममा त्यहाँनिर पनि।
अन्त सुन्ने त्यो भन्नुपर्ने लास्टमा।
अनि डक्टरहरूले अन्तिममा अनि के भन्यो भन्दाखेरि अनि यहाँनिर डक्टरहरूले चाहिँ अनि अब मेरो मम्मीको रोग चाहिँ अनि देखेन, त्यहाँनिर एक्सरेहरू गर्दाखेरि पनि देखिएन अनि विभिन्न उपचारहरूको क्रममा त्यही केही पनि देखेन, रोगै छैन भने। तर मेरो मम्मीको बिरामी चाहिँ के थियो भन्दाखेरि अनि खोकी लाग्ने अनि एकदमै जिउ सुन्निएर आउने थियो। अनि त्यहाँनिर त्यस्तो बिरामी मान्छे अनि पछि धेरै गाह्रो अवस्थाहरू भयो। अनि त्यहाँनिर उपचारको क्रममा अनि कहीँ पनि उपचार नहुने भयो। अनि त्यहाँनिर चाहिँ अनि अब मेरो मम्मी चाहिँ अन्तिम अन्तिम अवस्थाको भइसक्नु भएको थियो, धेरै सिरियस। अनि त्यहाँका गाउँका अनि धेरै जान्ने बुझ्ने मान्छेहरू अनि त्यहाँनिर उनीहरूले भने क्रिस्चियनमा जाऊ अनि विश्वास गर। अनि मेरो ड्याडी चाहिँ त्यो बेला अलिकति ख्रिस्टहरूको चाहिँ विरोधी हुनुहुन्थ्यो। अनि त्यहाँ गएर प्रार्थना गर्न लगाउन पनि अलिकति त्यो बेला सब लाजको कुरा जस्तै भयो। अनि तरै पनि त्यहाँका मानिसहरूले भने अनि ठुला अङ्कलहरूले भन्नुभयो गएर अनि प्रार्थना गर्न लगाऊ अनि भन्नुभयो। अनि त्यहाँ हामी चाहिँ अनि मेरो मम्मीलाई चाहिँ अनि 4-5 जनाले बोकेर अनि त्यो चर्चमा लग्यौँ। अनि त्यहाँका चर्चका अनि एल्डर हुनुहुन्छ, अहिले उहाँ पास्टर हुनुभएको छ। अनि उहाँहरूले भन्नुभयो अब हामी यति धेरै बिरामी हुनुहुन्छ, हामी कसरी अनि प्रार्थना गर्ने, अब तपाईँहरू अन्तिम अवस्थामा भएपछि यहाँनिर चाहिँ तपाईँहरूले चर्चमा ल्याउनु भयो भनेर अलिकति त्यहाँनिर केही कुराहरू भयो। तरै पनि तपाईँहरूले यसरी चर्चको भवनभित्र यसरी बोकेर ल्याउनु भयो, हामी प्रार्थना गरिदिन्छौँ भनेर चाहिँ अनि उहाँहरूले अनि प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना मेरो मम्मीलाई चाहिँ त्यो लिएर जाने बेलामा चाहिँ 4-5 जनाले बोकेर त्यो चर्चमा लगेको थियो। अनि त्यहाँनिरका अनि एल्डरहरूले त्यसरी प्रार्थना गरिदिनु भयो। अनि उहाँहरूले भन्नुभयो अनि त्यो तपाईँहरू विश्वास गर्नुहुन्छ भने अनि हामी प्रार्थना गरिदिन्छौँ भनेर उहाँले यसरी भन्नुभयो। अनि हामीले अनि सबैले भने ठिकै छ, हुन्छ, हामी विश्वास गर्छौँ अनि भनिसकेपछि अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि लगभग 2 घन्टा जति अनि उहाँहरूले चाहिँ प्रार्थना गरिदिनु भयो। अनि त्यसरी प्रार्थना गरिसकेपछि अनि मेरो मम्मी चाहिँ के हुनुभयो, मेरो मम्मी चाहिँ 5जना मान्छेले बोकेर लगेको मान्छे अनि निको हुनुभयो। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर चाहिँ यतिका महान परमेश्वर हुनुहुन्छ, जसरी 5जनाले बोकेर लगेको थियो भने 5 वर्षसम्म बिरामी भएको मान्छे अनि त्यहाँनिर प्रार्थना 2 घन्टाको प्रार्थनाले परमेश्वरले निको बनाउनु भयो। अनि उहाँ चाहिँ एकदमै पातलो हुनुहुन्थ्यो त्यो समयमा, एकदमै अनि कमजोरी हुनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँनिर एकदमै अनि मोटो पनि हुनुभएको छ। अनि एकदम परमेश्वरले अनि सहायता गरिकन उहाँ चाहिँ एकदम अनि त्यो रोगहरूबाट छुटकारा पाइकन परमेश्वरमा अनि अहिले परमेश्वरको महिमा जय जयकार गर्दै उहाँले सेवा सङ्गति गरिराख्नु भएको छ। अनि परमेश्वरलाई म विशेष धन्यवाद दिन चाहन्छु। 5 वर्षसम्म अनि बाहिरभित्र गर्नको लागि चाहिँ अनि सहायता चाहिन्थ्यो भने अनि 2 घन्टाको प्रार्थनाले अनि उहाँ चाहिँ आफै हिँडेर अनि लट्ठी टेकेर अनि हिँडेर आफै नै घरमा आउन सक्ने हुनुभएको थियो त्यो प्रार्थनाले। परमेश्वरलाई धन्यवाद, जसद्वारा चाहिँ मैले परमेश्वरलाई चिनेँ। अनि आज तपाईँहरूको माझमा यसरी अनि बोल्न पाउँदाखेरि अति नै खुसी लागेको छ। विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस क्रममा अब लगभग त्यसरी 4-5 वर्ष बिराम हुँदाखेरि धेरै ऋणहरू पर्यो। मान्छे हो हामी, कति पैसाहरूको समस्या पर्दछ, हामी आर्थिक अवस्थामा चाहिँ अनि कमजोरी नै थियौँ। अनि हामी चाहिँ विदेश जानै पर्ने भयो, किनभने अब 5-6 वर्षसम्म अब विभिन्न हस्पिटलहरू अनि विभिन्न उपचार गराउँदाखेरि धेरै नै गाह्रो परेको थियो। अनि त्यस क्रममा हामी चाहिँ अनि विदेश, मेरो ड्याडी चाहिँ जानुभएको थियो विदेश, कतार जानुभएको थियो। अनि कतार जाने क्रममा अनि उहाँ 1 वर्ष बस्नु भएपछि त्यस पछाडि मलाई पनि बोलाउनु भयो। अनि म पनि गएँ। अनि कतार गइसकेपछि अनि काम गर्ने क्रममा अनि लगभग हाम्रो त्यो समयमा आजभन्दा 14 वर्ष अगाडिको कुरा, 14-15 वर्ष अगाडिको कुरा, त्यो बेलाको समयमा 18-19 लाख जति थियो। अनि त्यो चाहिँ अब हामीले तिर्नुपर्छ। अनि त्यो तिर्ने क्रममा उहाँ गएर पैसाहरू अनि कामहरू राम्रै गऱ्यौँ। अनि अब पैसाहरू ऋणहरू तिरिसकेपछि म पनि त्यही पैसातिर नै अनि अलिकति मन फर्काएछु। अनि पैसा अब सेवा सङ्गतितिर पनि त्यति नजाने, अनि अलिकति आफ्नै मन अनि आफ्नै इच्छातिर मात्रै अनि रमलिने खालको भएछु। अनि त्यस मेरो काम चाहिँ के थियो भन्दाखेरि बिल्डिङ लाइनको काम थियो। अनि काम गर्ने क्रममा अनि एक दिन चाहिँ मेरो जीवनमा यति ठुलो चुनौती आयो। म त्यसरी काम गर्दै गर्दाखेरि हामी 3 तलाको घरहरूमा काम गर्थ्यौँ। 3 तलाको त्यो बिल्डिङ थियो। अनि त्यहाँनिर काम गर्ने क्रममा अनि के भयो, अनि त्यो हामी तलबाट सामानहरू उठाइराखेका थियौँ। अनि त्यो सामानहरू उठाउँदा अनि पछि उठाइसकेपछि हामी चाहिँ सबै नै माथि जाने भयौँ। अब त्यो माथि जाँदाखेरि बाहिर साइडबाट गइराखेका थियौँ। अनि बाहिरबाट लास्ट अन्तिममा चाहिँ म थिएँ।
डर लाग्यो,
अनि त्यहाँनिर चाहिँ एउटा यस्तो काठ मुरब्बा भन्छ त्यहाँनिर, त्यसलाई टेकेर जस्तै अब यो स्ल्याब भयो भने यहाँ टेकेर यता टेक्नुपर्ने बेलामा चाहिँ अनि दाहिने खुट्टाले त्यहाँ टेकेर अनि देब्रे खुट्टा अर्को त्यहाँनिर टेक्छु भनेर उठाउँदाखेरि चाहिँ अनि त्यो 3 तला माथिको त्यो बटन चाहिँ बाँच्यो।
डर लाग्यो है।
बाँचेपछि म चाहिँ के भएँ, म चाहिँ तल झरेँ। 3 तलाबाट म चाहिँ तल झरेँ। 2 तलाको बिचमा, 1 तलाको बिचमा झर्दाखेरि मेरो टाउको चाहिँ तल भएछ। अनि तल भइसकेपछि अनि त्यहाँका सबै मान्छेहरू कराए, अब यो मान्छे मर्छ, यो मान्छे मऱ्यो भनेर त्यसरी भन्दाखेरि अनि मैले झट्टै प्रभुलाई सम्झेँ, प्रभु मलाई बचाउनुहोस्। यसरी सम्झिने बित्तिकै मैले चाहिँ त्यहाँको एउटा स्काफोल्डरमा यसरी समाउनु पुगेछु। त्यो चाहिँ परमेश्वरले मलाई त्यो समयमा चाहिँ त्यहाँनिर त्यो मन दिनुभयो। अनि 2 तलाको बिचमा त्यसरी झरिसक्दाखेरि त्यो भयो। अनि मैले समातेको छु। अनि त्यसो समातेर अनि बल्ल अनि मेरो हात चाहिँ अनि रिगाटो चलेछ त्यो बेला मलाई। अनि रिगाटो चलेपछि चाहिँ अनि त्यस पछाडि म झरेँ तल। झर्दाखेरि चाहिँ यो तल चाहिँ यस्तो यो सिमेन्ट अनि ताबुक भन्छ, हामी इँटा पनि भन्दा हुन्छ। अनि त्यसमाथि बजारेछु। अनि बल्ल म बेहोस भएछु। अनि बेहोस भएपछि मलाई चाहिँ अनि हस्पिटलमा लानुभएछ। अनि हस्पिटलमा लगेपछि मेरो लगभग 2 दिन पछाडि होस आएछ। अनि योबाट चाहिँ अनि 2 दिन पछाडि होस आइसकेपछि अनि मेरो ड्याडी पनि त्यहीँनिर हुनुहुन्थ्यो। अनि ड्याडी पनि रोइराख्नु भएको रहेछ। अनि के भयो मलाई भनेर भन्दाखेरि अनि म यसरी झरेकोले गर्दाखेरि यहाँनिर लिएको। अनि ल प्रभुलाई धन्यवाद होस् भनेर उहाँले भन्नुभयो। अनि मेरो होस खुल्यो। अनि त्यो बेलाको त्यो समय चाहिँ यदि म ख्रिस्टमा विश्वास नगरेको भए, यदि परमेश्वरमा चाहिँ मेरो विश्वास नभएको भए, यदि 3 तलाबाट झर्दाखेरि कोही बाँच्छ? कोही बाँचेको छ 3 तलाबाट झर्दा? कोही पनि बाँच्दैन। तर मलाई चाहिँ त्यो समयमा परमेश्वरले यसरी बचाउनु भयो। परमेश्वरलाई धन्यवाद भएको छ। अनि हाम्रो परमेश्वर चाहिँ यतिको महान परमेश्वर हुनुहुन्छ। त्यो समयमा चाहिँ मलाई त्यो 3 तलाबाट झर्नेको समय चाहिँ, किनभने म एउटा पैसाको लोभमा परेर अनि पैसाहरूलाई चाहिँ हेरेको कारणले गर्दाखेरि अनि म ख्रिस्टलाई अलिकति बिर्सिराखेको थिएँ। त्यो समय चाहिँ म जब 1 महिनासम्म म ड्युटी गइनँ अनि ड्युटी नजाने क्रम चाहिँ परमेश्वरले मलाई एउटा बाइबल पढ्नको लागि अनि बाइबलहरू अध्ययन गर्नको लागि चाहिँ एउटा त्यो समय मलाई दिनुभयो, ताकि परमेश्वरमा म एउटा अनि सही सलामतले हिँड्न सकौँ भनेर परमेश्वरले मलाई त्यो समय दिनुभएको छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। यसरी हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि परमेश्वरले असम्भव कुराहरूलाई अनि सम्भव बनाइदिनु हुँदछ। किनभने मेरो मम्मी चाहिँ अनि 5 वर्षसम्म अनि थलामा बसेको मान्छे अनि 2 घन्टा प्रार्थना गर्दाखेरि अनि त्यहाँनिर चाहिँ 5 जनाले बोकेर लगेको थियो भने त्यहाँनिर मेरो मम्मी चाहिँ आफै हिँडेर आउन सक्ने हुनुभयो। विशेष गरी परमेश्वरलाई चाहिँ यहाँनिर धन्यवाद दिनुपर्छ। हुन्छ, यति भन्दै अनि यो मेरो छोटो मन्तव्य अनि तपाईँहरूको बिचमा यहाँनिर राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
हामी ताली बजाउनेछौँ।